जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकको आयोजनामा आठौं जिल्ला सभा तथा आर्थिक वर्ष २०८१-८२ को प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। धुलीखेल सामुदायिक अस्पतालको अडिटोरियम हलमा सम्पन्न भएको उक्त सभाको अध्यक्षता जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतमले गर्नुभएको थियो। कार्यक्रममा आर्थिक वर्ष २०८०-८१मा जिल्लामा भएका विकास, समन्वय तथा अनुगमन कार्यहरूको समग्र प्रगति विवरण प्रस्तुत गरिएको थियो। प्रमुख योजनाहरूको समीक्षा गर्दै आगामी वर्ष २०८१-८२ का नीति तथा कार्यक्रम सार्वजनिक पनि गरिएको थियो, जसमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन तथा स्थानीय तह बीचको समन्वयलाई प्राथमिकता दिएको छ। कार्यक्रमको विशेष आकर्षणका रूपमा जिल्लाभित्र उत्कृष्ट कार्य सम्पादन गरेका स्थानीय तह र विभिन्न संघ संस्थाहरूलाई सम्मानित गरिएको थियो। यस सम्मानले भविष्यमा अझ प्रभावकारी र उत्तरदायी सेवा प्रवाहमा प्रेरणा दिने विश्वास पनि व्यक्त गरिएको छ।